प्रियङ्का आयो कि बारुला आइहाल्छ कि वरिपरि आयो नि। प्रियङ्काको नाममै प्रिय छ नि त, त्यही भएर सबैको प्रिय त हुन्छ नि, याद गरेछ प्रिय छ कि।
जुन क्यारेक्टर मैले गर्दैछु होइन, एकदमै राम्रो छ हुन्छ नि, ल कुसुमले यस्तो गरिरहेछ भनेर हजुरहरूलाई पनि सरप्राइज हुन्छ त्यो होइन।
मलाई छानिसकेपछि मेरो हरेक कुराहरूलाई हेरेर नै छान्नुभयो होला जस्तो लाग्यो मलाई, त्यो भएर पनि।
जतिसम्म जुन लेभलसम्मको छुच्ची देखाएको छ नि त्यसको डबल लेभलको छुच्ची आउँदैछ।
अहिले त अब आयङ्का त हुन्छ नि, सी is very lucky कि तपाईँको घरमा जन्मिएको छ होइन, किनभने
मेरो छोरी घुम्न जान्छु भन्दै थिएँ, मैले पठाइदिएँ, कस्तो गर्वले भनेकै कुरा, जस्तै जब कि हामीले यस्तो कुरा छोराको बारेमा कहिले सुन्दैन। तपाईँले कहिले सुन्छ बाबुआमाले मेरो छोरा घुम्न जान्छु भन्थ्यो, मैले पठाइदिएँ होइन, मेरोमा त छोराछोरी सामान हो नि, मेरो छोरी पनि 8 बजे घर आउँछ नि, लाइक टाइम तोकी पनि रहेछ, फ्रिडम देखाइ पनि रहेछ, त्यस्तो हुन्छ क्या धेरै ठाउँमा चाहिँ। पेरेन्ट्सले होइन के फरक पर्छ र जाउँ न दुईजनालाई हान्दैन अगाडि आयो भने भन्न धेरै थोरै घरमा सिकाउँछ जस्तो लाग्छ कि।
कुनै दिन कसैको कुटाइ खाएर घरमा रोएँ भने मैले डबल बुवाको कुटाइ खानु पर्थ्यो कि, तर किन कुटिनस्, एकचोटि भए नि किन कुटिनस्, मेरो बुवाको त्यो हुन्थ्यो भने चाहिँ म अलिकति त्यही भएर अहिलेदेखि हुङ्गार्छु होइन।
त्यही हो, नारी पुरुष समान होइन भनेर तपाईँले नै क्वेसनमा झल्काइसक्नुभयो होइन।
डिस्टर्ब हुन्छ के सुन्दैन, के सुन्दैन। Hello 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 hello.
चलचित्रभित्र सबैले विशेष भूमिका निर्वाह गरिरहनु भएको छ र त्यही बीचमा पहिलोपटक अनाउन्स गरिएको नाम हो माईलीमा प्रियङ्का कार्की अनुबन्धित भइन् भनेर हामी आफैले पनि समाचारहरू बनाएका हौँ। तसर्थ म सुरुमै आमन्त्रण गर्न चाहन्छु अभिनेत्री प्रियङ्का कार्की। अब उहाँ माइलीको माइली हो वा होइन त्यो पनि हेर्न बाँकी छ, तर मैले आमन्त्रण गरेँ चलचित्र माइलीकी प्रमुख भूमिकामा प्रियङ्का कार्कीज्यू। यसै गरी म अगाडि हामीले सम्झिएका छौँ वरिष्ठ अभिनेत्री करिश्मा मानन्धरज्यू, उहाँ पनि चलचित्र माइलीमा हुनुहुन्छ, तर कार्यव्यस्तताले गर्दा आज उहाँ उपस्थित हुन सक्नु भएन। हामीले सम्झिरहेका छौँ करिश्मा मानन्धरज्यूलाई पनि, जो चर्चामा पनि हुनुहुन्छ चलचित्रभित्र उहाँको अभिनय लिएर। कुसुम शर्माज्यू र बाल गायिका हुँदै अब चलचित्रको पर्दामा देखिँदै गर्नुभएकी बाल गायिका कमला घिमिरेज्यू, कमला घिमिरे बहिनी उहाँ अब चलचित्रको पर्दामा पनि देखिँदै हुनुहुन्छ। हेर्नुहोस् त कति राम्रो टिम बनेको छ, सबै लेडिज नै लेडिजलाई लिएर बाबु साहेब बलामीले चलचित्र माइली बनाउँदै हुनुहुन्छ र बाल गायिका हुँदै अभिनयमा प्रवेश गर्नुभएकी कमला घिमिरेज्यूलाई म मुहुर्त सर्टमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, चलचित्र माइलीको शुभ मुहुर्त सम्पन्न भइसकेको छ र मुहुर्त सर्टबाट थाहा भइसकेको छ कि अभिनेत्री प्रियङ्का कार्की र कमला घिमिरे बीचको नाता के हो चलचित्रभित्र। यो मुहुर्तमा उहाँले बोल्नुभएको अभिनयबाट पनि के कुरा प्रस्टिएको छ। अब फिल्म कसरी अगाडि बढ्छ हेर्न बाँकी नै छ। सो
यस्तो हो, अब माइली चलचित्रले चाहिँ बलिउडको चलचित्र सोच्ने होइन कि हामी नेपाली सोच्ने हो र यो नेपाली चलचित्र हो, नेपालीले नेपाली चलचित्र भनेर हेरेपछि चाहिँ नेपालीपनले बन्ने सिनेमा भएर यो माइली चाहिँ विशेष बन्छ भन्ने चाहिँ म विश्वास दिलाउन चाहन्छु।
अगाडि त अब सबैजना एकदम कन्फिडेन्स भएरै आउनुहुन्छ होइन, किनभने सायद फिल्म सुरु हुनुभन्दा अगाडि एउटा एक प्रकारको कन्फिडेन्स पनि हुन्छ, एउटा जोस पनि हुन्छ होइन, तर जो जोस काहीँ न काहीँ गएर फेरि खस्केर आइरहेको हुन्छ क्या, त्यसमा चाहिँ के को कमजोरी जस्तो लाग्छ तपाईँलाई नेपाली सिने क्षेत्रमा चाहिँ?
अब जोस पहिला चाहिँ कस्तो हुन्छ भने यो माइलीको सन्दर्भमा चाहिँ त्यो फरक हुन्छ, किनभने यो स्टोरी बेसको सिनेमा भएर यसमा अहिले जस्तो जोस हुन्छ पछिसम्म पनि जोस हुन्छ। तर अरू एक्सन फिल्महरू बनाउँदाखेरि चाहिँ फर्स्टमा जोस हुन्छ, निर्माताले पैसा बढी दिन्छ, लास्टमा निर्माता पैसा नदिँदै नदिँदै जाँदाखेरि चाहिँ खुम्चिँदै खुम्चिँदै जोस खस्छ कि, त्यस कारणले यो सिनेमामा त्यो लागु हुँदैन। त्यस
सो अब यता हाम्रो माइली, तपाईँलाई धेरै धेरै बधाई छ। अस्ति भर्खरै एउटा गीतको प्रमोसनमा विवाह भइसकेपछि, आमा भइसकेपछि, एउटा सर्टेन एज गइसकेपछि फिल्महरू कम पाइन्छ भनेर भन्दा भन्दै अब दुईवटा फिल्म तपाईँको हामीले दुईवटा फिल्मकै प्रोग्राममा हामीले भेट भइसकेका छौँ है। विशेष गरी तपाईँले चाहिँ हुन्छ नि माइली भएर चाहिँ दर्शकलाई कसरी प्रस्तुत हुने विचार राखिरहनु भएको छ त्यो?
माइली चाहिँ हाम्रो गाउँ गाउँ टोल टोलमा भेटिने क्यारेक्टर हो जस्तो लाग्छ मलाई, जुन यो फिल्ममा म क्यारेक्टर गर्दैछु होइन। सो यो बाबुदाले भने जस्तो एकदम धेरै तडक भडक भएको फिल्म होइन क्या, जस्तो तपाईँले धेरै जोस जाँगर लाग्छ भने यो एउटा इमान्दार अप्रोच हो, एउटा अनेस्ट स्टोरीको, जुन चाहिँ सायद पर्दामा ल्याउन धेरै जरुरी छ जस्तो लाग्छ मलाई। धेरै अनटोल्ड स्टोरिजहरू छ जस्तो माइलीको पात्रको जस्तै धेरै फिमेलहरूले फेस गर्नुहुन्छ यो देशमा, जुन यसरी लाइमलाइटमा या पर्दामा आइसकेको छैन। सो मेरो अप्रोच चाहिँ एउटा अनेस्टीको साथ यो क्यारेक्टरलाई निर्वाह मात्रै गर्नु, यसमा केही हाई फाई तडक भडक केही पनि छैन, एउटा अनेस्ट अप्रोच हो मेरो, एउटा अनेस्ट महिलाको स्टोरी अगाडि ल्याइदिनुलाई। सो त्यही हो मेरो अप्रोच यसको लागि चाहिँ।
अब तपाईँको रामायणमा पनि अलिकति हुन्छ नि हामीले भिन्नै क्यारेक्टर देखिरहेको थियौँ, यहाँ पनि अब अलिकति भिन्नै क्यारेक्टर छ जस्तो छ। आफै पनि तपाईँ एक्सन फिल्म निर्माण गर्दै हुनुहुन्छ, अब चाहिँ प्रियङ्का कार्कीलाई रोमान्स पुगेको हो?
होइन, म पहिलादेखि एकदम रोमान्स फिल्म चाहिन्छ भनेर हिँड्ने केटी कहिले पनि थिइनँ। पहिला पहिला पनि मलाई फिल्महरू आउँदाखेरि च्यालेन्जिङ रोल्सहरू या आफ्नो कम्फर्ट जोनभन्दा बाहिर बसेरै काम गर्न मन लाग्थ्यो होइन। त्यसैले पनि होला सायद सेकेन्ड थर्ड फिल्ममै मैले नाइन भन्नुला टू गरेँ। धेरैजनाले मलाई नगर्नु भन्नुभएको थियो किन बच्चाको आमाको रोल थियो, तर मैले चाहिँ कहिले पनि ए मलाई रोमान्स चाहिन्छ या तिनवटा गीत चाहिन्छ ड्रामा गरेर नाच्नुपर्छ भन्ने कन्सेप्ट कहिले पनि थिएन। मलाई चाहिँ जहिले पनि क्यारेक्टर ओरिएन्टेड मुभिज मनपर्छ, चाहे त्यो फिल्मभरि आउनुपर्छ भन्ने पनि छैन मलाई, तर इम्प्याक्टफुल रोल होस् भन्ने खालको सोच हो पहिलेदेखि। अहिले पनि त्यसमा छु। खालि अहिले चाहिँ चेन्ज के भयो भने म सँगसँगै अरूले पनि त्यसमा फिल्महरू बनाउन थाल्नु भयो कि पहिला चाहिँ म मात्रै सोच्थेँ अलि आउटसाइड the box काम गर्न पाए हुन्थ्यो भनेर। आजकल चाहिँ धेरैजनाले त्यस्तो मेकिङमै हात हाल्न थाल्नु भएको भएर चाहिँ अप्सन धेरै छ, हामीलाई सजिलो भएको छ भनौँ न, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स पिक गरेर काम गर्नको लागि चाहिँ।
सो यता सकम्बरीजी गफ गफ होइन नि, ठिक छ ठिक छ, एकछिन बज्दै थियो नि त उता होइन। अब बिस्तारै बिस्तारै चलचित्र क्षेत्रमा नि अब तपाईँको धेरै ठाउँमा प्रवेश भएको देखिसकेको छ होइन। विशेष गरी चाहिँ चलचित्र पाउँदाखेरि किनभने तपाईँले महिलाकै क्यारेक्टरबाट तपाईँले आफूले आफूलाई चिनाउन सफल हुनुभएको छ सकम्बरी होइन। अब यसमा हुन त माइली क्यारेक्टर उहाँले निर्वाह गर्दैछ, तपाईँको क्यारेक्टर विषयमा पनि बुझौँ न, कस्तो क्यारेक्टर निर्वाह गर्दै हुनुहुन्छ विशेष गरी होइन, र कस्तो खालको यो चलचित्र गरे चाहिँ हुन्छ नि के सोच छ तपाईँको मनमा चाहिँ त्यो बुझौँ न।
के भन्ने, भन्नु मिल्छ आफ्नो क्यारेक्टर?
पुरै नभन अलिकति।
जुन क्यारेक्टर मैले गर्दैछु होइन एकदमै राम्रो छ हुन्छ नि। ल कुसुमले यस्तो गरिरहेछ भनेर हजुरहरूलाई पनि सरप्राइज हुन्छ त्यो होइन। अब यो भनेर भन्न हुने हो कि होइन पनि त्यो मलाई थाहा छैन होइन। जे होस् सुरुबाट नै अब राम्रै भनौँ न, जहिले नि अब केटीकै क्यारेक्टर, छोरी मान्छेकै दुःखहरू बोकेको क्यारेक्टर गर्दै आइरहेको छु नि त मैले। अलिकति नराम्रो होला होइन, हेर्ने दृष्टिकोण फरक हुनसक्छ। अहिले पनि त्यस्तै नै छ भनौँ, एकदम स्ट्रङ क्यारेक्टर छ, एकदमै राम्रो छ। I'm very excited भनौँ न।
सो यता अझ अर्को सरप्राइज आइसकेको छ होइन हामीमा। पहिला सानो सबैजनाले तपाईँलाई एकदम धेरै सानोमा पनि देख्नु भएको, धेरै माया पनि गर्नुभएको, अब अभिनय क्षेत्रमा फिल्म क्षेत्रबाट पनि अझ देखेर धेरै माया कमाउने अपेक्षा लोभ भइरह तपाईँलाई।
मैले केही सुनेन, एकचोटि फेरि सोधिदिनु न।
तपाईँले अब गायन क्षेत्रमा सबैजनाको माया कमाइसक्नु भएको छ होइन, अब फेरि कलाकारिता क्षेत्रबाट पनि अझ बढी माया कमाउँ भन्ने लोभ हो तपाईँलाई?
लोभ भन्दा पनि यस्तो उहाँले मलाई छानिसकेपछि मेरो हरेक कुराहरूलाई हेरेर नै छान्नुभयो होला जस्तो लाग्यो मलाई। त्यो भएर पनि आफूलाई आएको काम किन छोड्नु भनेर नै लागेको हो म यो क्षेत्रमा चाहिँ।
सो के छ, अभिनय गाह्रो होला नहोला केही सोच राख्नु भएको छ?
अब गाह्रो सजिलो भन्दा पनि मैले आफूले सक्ने दिनेछु, त्यही हो।
सो विशेष गरी अझ हुन्छ नि एकदमै चर्चित कलाकार हामीसँग नायिका हुन्छ नि प्रियङ्का कार्कीज्यूसँग काम गर्दैछु भन्ने सोच आउँदाखेरि चाहिँ, थाहा पाउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
मलाई एकदम धेरै खुसी लागेको थियो। मैले सोचे पनि थिएन यति राम्रो टिममा एउटा सहकार्य गर्न पाउँछु भन्ने मेरो सोच पनि थिएन र एक्कासी यस्तो काम आउँदाखेरि एकदमै खुसी लाग्यो। उहाँहरूसँग जोडेर काम गर्दैछु मैले, एकदम धेरै खुसी लागिरहेछ मलाई।
हजुर पनि फिल्म के? ओके, सो तपाईँको अनुभव पनि सुनौँ न, यो माइलीलाई लिएर तपाईँको सोच के छ त्यो पनि सुनौँ न।
माइली चलचित्र चाहिँ मैले पहिला हामीले बच्चा बेलामा हेरेको थियौँ माइली भन्ने होइन, कति औली अग्ली भयो भन्ने विपना थापा दिज्यूको। आज मलाई कस्तो त्यो गीत एकदम याद आइरहेछ।
र हामीले फेरि अर्को माइली प्रोजेक्ट गर्न लागेको छौँ र यसमा चाहिँ मेरो अहिले भर्खर हाम्रो रामजी भाइसँग मैले कुरा गरेँ, त्यसमा चाहिँ हाम्रो प्रियङ्का सिस्टर र हाम्रो अंशु उहाँ दिजूसँग मेरो सिनहरू रहेछ। र यो यस्तो मुभी हो कि यसमा चाहिँ एउटा मात्रै सिनमा भए पनि काम गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ हामी लेडिजहरूले नै सपोर्ट गर्ने र पछि हामीले एउटा ठुलो दायित्व बोकेर चाहिँ हामीले यसमा काम गर्नुपर्छ जस्तो लाग्छ। र जसले मैले अघि पनि भने, जसले चाहिँ यो फर्स्ट यो मुभीबाट डेब्यू गर्दै हुनुहुन्छ हाम्रो कमला बहिनीहरू जस्तै होइन, उहाँहरू एकदमै लक्की पर्सन हो। उहाँहरूले यस्तो राम्रो मुभीमा काम सुरुमै गर्न पाउनु धेरै भाग्यमानी हो। र सबैजनालाई अल the best र सबैजनालाई शुभकामना।
त्यही त हाम्रो दिदीलाई सोधिहालौँ है, जहिले पनि छुच्ची आमावाला क्यारेक्टरमा देखिरहेको होइन, माइलीमा हामीले तपाईँलाई भिन्न अवतारमा देख्ने अवसर पाउँछौँ कि पाउँदैनौँ?
पुरै भिन्न। जतिसम्म जुन लेभलसम्मको छुच्ची देखाएको छ नि त्यसको डबल लेभलको छुच्ची आउँदैछ। अनि भिन्न भयो नि त।
छुच्चीको पराकाष्ठै हो।
त्यो लेखाइको पराकाष्ठ जस्तो छ, मेरो अभिनयको पराकाष्ठ त्योभन्दा पर लाने कोसिसमा छु म।
सो महिलाको दुश्मन महिलाले भन्ने हुन्छ नि, एउटा जल्दो बल्दो उदाहरण हो नि त तपाईँ फिल्मको लागि चाहिँ है, फिल्मको लागि चाहिँ होइन। यसबाट के सिक लिन्छ त तपाईँको यो माइली क्यारेक्टर, माइलीमा जुन क्यारेक्टर छ त्यसले चाहिँ दर्शकलाई के सिक दिन्छ त? तपाईँ जस्तो हुन्छ नि आमा या फिर सासू हुनु हुँदैन भन्ने सिक दिन्छ कि के दिन्छ त्यो बुझौँ।
होइन, यस्तो हो, हरेक रिसमा काहीँ न काहीँ माया हुन्छ होइन। त्यो माया रिस मात्रै देख्नेले देख्दैन होइन। अब जसले त्यो रिसभित्रको माया छुट्याउन सक्छ त्यो बाठो भइहाल्यो होइन। अब हेरौँ माइली कतिको बाठी भएर मसम्म पुग्छ होइन। अब यो क्यारेक्टर एज युजल मैले गर्ने भन्दा धेरै फरक खालको क्यारेक्टर छ। यसलाई हामीले अझै फरक बनाउने कोसिसमा पनि छौँ। आशा छ तपाईँहरूले हेरेर एकदमै मनोरञ्जन लिनुहुन्छ भन्ने होइन। अब माइली छ, म जेठी भइहालेँ होइन, अरू त सबै म पछिका हुन् होइन सिनेमामा। त्यही भएर राम्रै आशा राखौँ न यसमा चाहिँ।
त्यही त हाम्रो सुषमाजीको पनि डेब्यू भइरहेछ है, धेरैजनालाई थाहा नहुन सक्छ, स्वर्गीय जयानन्द लामाको नातिनी पनि हुनुहुन्छ उहाँ है। ओके, सो हजुरबुवाको नाम अगाडि सार्नको लागि कतिको तयार हुनुहुन्छ त तपाईँ?
फर्स्टमा त म एकदमै एक्साइटेड छु अनि अब हजुरबाको नाम लिइहाल्नुभयो, एकदमै एक्साइटेड छु। अनि मैले पहिल्यैदेखि सोचेको कुरा पनि हो, मतलब हजुरबा बितिसकेपछि चाहिँ होइन म गर्छु अब हजुरबा पछि भनेर सोचेको थिएँ। अनि हो एकदमै एक्साइटेड छु, नर्भस छु। अनि माइली फिल्ममा जोडिनु पाउँदा एकदमै खुसी पनि छु। अनि यसमा चाहिँ मेरो साइलीको क्यारेक्टर छ, सो प्रियङ्का दिदीसँग काम गर्नु पाउँदा झन् खुसी छु। म उहाँको एकदमै ठुलो म भनौँ इन्सपिरेसन हो क्या उहाँ चाहिँ। उहाँले म्युजिक भिडियो पनि बाहिर भ्याइरहनु भएको हुन्छ, रियालिटी सोहरू, मुभीहरू जताततै छाइरहेको हुन्छ। हिजो पनि हामीले कुरा गरेको थियौँ, प्रियङ्का दिदी त कस्तो मतलब कति इनर्जेटिक हुनुहुन्छ है भनेर। सो एकदमै फ्यान पनि हो म उहाँको अनि एकदमै ह्याप्पी छु।
प्रियङ्काको नाममै प्रिय छ नि त, त्यही भएर सबैको प्रिय त हुन्छ नि, याद गरेछ प्रिय छ कि।
विशेष गरी अझ प्रियङ्काजीलाई म सोधिहाल्छु होइन, हुन त योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि हामीले छोरीका कुराहरू धेरै नै गरिसकेका छौँ होइन, आमा भइसके पछाडि होइन। अब अहिले त अब आइङ्का त हुन्छ नि, सी is very lucky कि तपाईँको घरमा जन्मिएको छ होइन, किनभने धेरैजनाले, किनभने अहिले पनि त धेरैवटा घरमा छोरीलाई सायद त्यो माया त्यो स्नेह जति छोरालाई दिन्छ त्यति पाइँदैन नि त होइन। एउटा महिला भएको हिसाबले चाहिँ हुन्छ नि छोरीलाई कसरी ट्रिट गर्नुपर्छ, किनभने आफू पनि त कसरी ट्रिट भएर आउनु भएको छ त्यसमा पनि धेरै कुराहरू माइने राख्छ, सायद त्यही संस्कार पनि धेरैजनाले सिकिरहनु भएको हुन्छ नि त होइन। कसरी ट्रिट गर्नुपर्छ सोसाइटीले अझै पनि कसरी ट्रिट गरिरहेको छ त्यो चाहिँ अलिकति बुझौँ न।
फर्स्ट अफ अल चाहिँ यो हाम्रो यो हेर्ने दृष्टिकोणै खराब छ कि हामीले आफैले जस्तो तिमीले प्रश्न सोद्धाखेरि पनि छोरीलाई कसरी ट्रिट गर्नुपर्छ भन्यो नि त, खासमा हुनुपर्ने क्वेसन तपाईँ बच्चालाई कसरी हुर्काउनुपर्छ भन्ने हो नि त। बट हाम्रो सोसाइटीमा यसरी हाम्रो दिमागमा राखिदिएको छ कि छोरा र छोरीको चाहिँ हुर्काइ नै फरक हुनुपर्छ भन्ने खालेको छ होइन। त्यो एकदम डिप रुटेड प्रब्लम हो। अब मैले एक्लै बोलेर या मेरो जेनेरेसनमा चार पाँचजनाले मात्रै गरेर चाहिँ हुँदैन पक्कै पनि। तर because मसँग चाहिँ एउटा प्लेटफर्म छ र म पब्लिक फिगर हो, मैले मेरो भोइस चाहिँ राख्न पाउँछु जुन म भ्लग्सहरूबाट गरिरहेको हुन्छु होइन। मलाई चाहिँ के लाग्छ भने हामीले मुखले मात्रै छोराछोरी समान भनेर चाहिँ हुँदैन जस्तो लाग्छ, एक्सनमा पनि देख्नु पर्यो। र त्यो एक्सन चाहिँ प्रायः जसो चाहिँ कस्तो देख्छ भने म अब ठुलो भइसकेको हुन्छ नि छोरीहरू, 14-15 वर्षको छोरीलाई चाहिँ अब मलाई जस्तो बुवा आमाले कति ठाउँमा सुन्छु क्या म, बुवा आमाले कस्तो हुन्छ भने मेरो छोरी घुम्न जान्छु भन्दै थिएँ, मैले पठाइदिएँ, कस्तो गर्वले भनेकै कुरा, जस्तै जब कि हामीले यस्तो कुरा छोराको बारेमा कहिले सुन्दैन।
तपाईँले कहिले सुन्छ बाबुआमाले मेरो छोरा घुम्न जान्छु भन्थ्यो, मैले पठाइदिएँ, पर्मिसन पनि लिँदैन छोराले सोध्नु।
छोराले पर्मिसन लिँदैन,
सो अझै पनि हाम्रो सोसाइटीमा कस्तो छ भने बाबुआमाले चाहिँ छोराछोरी समान भनेको चाहिँ त्यो एङ्गललाई सोध्छ क्या, मैले पठाइदिएँ मेरो छोरीलाई भने। जब कि हुर्काइ यस्तो हुनुपर्छ कि छोरीले कहिले त्यो डिस्कम्फर्टै फिल नगरोस् र बाबुआमाले कहिले पनि ल छोरी हो तर पनि जान, त्यो त फ्रिडम भएन नि त। त्यो लेभलकोमा चाहिँ पुगेछ जस्तो लाग्छ क्या हामी अहिले, बाबुआमाले गर्न दिने तर जताउने प्रायः जस्तो घरमा चाहिँ होइन, मेरोमा त छोराछोरी समान हो नि, मेरो छोरी पनि 8 बजे घर आउँछ नि, लाइक टाइम तोकी पनि रहेछ, फ्रिडम देखाइ पनि रहेछ, त्यस्तो हुन्छ क्या धेरै ठाउँमा चाहिँ। सो त्यो चाहिँ मलाई के लाग्छ भने सानैबाट चाहिँ छोराछोरीलाई हुर्काउँदाखेरि चाहिँ समान वेमा हुर्काउनुपर्छ जस्तो लाग्छ क्या। जस्तो छोरीको पनि इन्ट्रेस्टहरू होला, उसलाई पनि फुटबल खेल्न मन लाग्ला, उसलाई पनि राति ट्युसन पढ्न मन लाग्ला, त्यो कुराहरू चाहिँ हामीले अलरेडी हो, त्यो माया हो एक मनले म देख्छु, तर हामीले अलरेडी नै छोरीहरूलाई यस्तो प्रोटेक्टिभ ब्यारियरमा राख्छ नि कि रेज गर्ने बेलामा नै हामीले उसलाई के सिकाइरहेको हुन्छ नि प्रायः जसो घरमा कि त छोरी मान्छे हो, भोलि केही अप्ठ्यारो पऱ्यो भने तैँले सक्दैनस्, त्यसैले त राति बाहिर नजा।
कन्फिडेन्स नै
I think थोरै थोरै कम घर होला जहाँ चाहिँ पेरेन्ट्सले होइन के फरक पर्छ र जाउँ न दुईजनालाई हान्दैन अगाडि आयो भने भन्न धेरै थोरै घरमा सिकाउँछ जस्तो लाग्छ कि। हुन त त्यो सिकाउनु हुँदैन, बच्चालाई हान्ने त भन्नु हुँदैन, तर एउटा इक्जाम्पल दिएको मैले।
होइन
नडराओस् भन्ने कुरा।
हामीलाई पहिलादेखि के सिकाइन्छ भने छोरी मान्छे चाहिँ कमलो हो, एकदम कोहीसँग केही गर्न सक्दैन, सो ढाक छुपेर लुकेर उ गरेर छिटो घर आइज, बाहिर नजा, सकभर प्रब्लममा पर्दै नपर। सो त्यो हुने बित्तिकै त समान बिहेभियर होइन नि त।
परिहाल्यो भने पनि प्रब्लमबाट भाग, त्यसलाई सामना नगर।
अँ
नि मेरो बुवाले मलाई हमेसा के सिकाउनु, म कुनै दिन कसैको कुटाइ खाएर घरमा रोएँ भने मैले डबल बुवाको कुटाइ खानु पर्थ्यो कि, तर किन कुटिनस्, एकचोटि भए नि किन कुटिनस्, मेरो बुवाको त्यो हुन्थ्यो भने चाहिँ म अलिकति त्यही भएर अहिलेदेखि हुङ्कार्छु होइन। हामीलाई चाहिँ यसरी प्रोटेक्ट गरिन्छ कि हाम्रो आत्मविश्वासै घट्छ कि यो त मेरो लागि हुँदै होइन, यो बाटो मेरो लागि हुँदै होइन, यो लुगा मेरो लागि हुँदै होइन, यो कतिपय ठाउँमा त यो समाज, यो भिड, यो सबै मेरो लागि हुँदै होइन।
हो,
यो चाहिँ आत्मविश्वासै हामीले घरबाटै एकदमै कमजोर बनाएर पठाउँछौँ कि बाहिर होइन। अनि हाम्रो छोरीहरू चाहिँ किन फेलियर हुन्छ भन्दाखेरि त्यो आत्मविश्वास हामीले घरबाट हामीले दिनै सकेको छैनौँ कि। हामी कोसिस गरौँ त्यो आत्मविश्वास दिउँ, सबै चिज तिम्रो लागि पनि हो होइन। संसारमा जे जे छोरा मान्छेहरूले गर्न सक्छ त्यसको 7 गुणा छोरी मान्छेहरूले गर्न सक्छ अरे, त्यो हिम्मत हुन्छ अरे भनेपछि यो पनि तिम्रो लागि नै हो भनेर हामीले जबसम्म भन्दैनौँ तबसम्म हामी सक्दैनौँ। प्रियङ्का आयो कि बारुला आइहाल्छ कि वरिपरि आयो नि हो, देख्यो यो म बाटोमा आउँछ त,
एउटा क्वेसन म सोध्छु है,
तपाईँलाई चाहिँ खोज्दै आएको रहेछ।
एउटा क्वेसन है हाम्रो,
ऊ ऊ ऊ
केही गर्दैन जान्छ।
एउटा क्वेसन विशेष गरी म डाइरेक्टर साहबलाई सोध्न चाहन्थेँ, तर उहाँ हुनुहुन्न, उहाँ
डाइरेक्टर साहब हुनुहुन्न?
ए ल
हाम्रो प्रियङ्काजीले गर्नु उत्तर दिनुहुन्छ होला होइन।
हजुर भन्नु न,
नारी पुरुष एक रथको दुई पाङ्ग्रा भनिन्छ होइन, तर यहाँ यो चलचित्रमा महिलै महिला हुनुहुँदो रहेछ। अब पुरुषको अभावलाई यहाँले मिट गर्न सकिएला कि सकिएन, नसकिएला?
तपाईँले यही प्रश्न पुरुष प्रधान फिल्ममा सोध्नु भएको छ कहिले? सो तपाईँको आन्सर त्यही हो।
महिला बिना
हजुर, तपाईँको आन्सर त्यही हो, नारी पुरुष समान होइन भनेर तपाईँले नै क्वेसनमा झल्काइसक्नुभयो होइन। यो हाम्रो कम्पिटिसन होइन कि नारीको फिल्ममा पुरुषै चाहिने,
होइन, दुई रथको एक पाङ्ग्रा भन्ने चाहिँ छ नि त कुरा।
त्यही त। तर तपाईँले यो प्रश्न पुरुष प्रधान फिल्ममा त सोध्नु हुँदैन नि त। 8जना हिरो उभिएछ भने तपाईँले खै त तपाईँकोमा नारी नभएको अभाव तपाईँले महसुस गर्नुभएको छ भने कहिले सोध्नुहुन्छ? सोध्नु हुँदैन होइन।
मान्छेलाई चाहिँ प्रायः फिल्ममा चाहिँ अब त्यो पुरुषको अभाव भएको अथवा महिलाको अभाव भएको भन्ने भएर सोधेको। अनि
हामी अभावै हुन दिँदैनौँ।
अर्को क्वेसन चाहिँ जस्तै हाम्रो
होइन, यस्तो हो कि यो एङ्गलै यो होइन कि हामी यो एङ्गलमा नजाउँ कि यहाँ पुरुष प्रभाव महिला प्रभाव होइन, यो एउटा फिमेलको स्टोरी हो। सो फिमेलले नै भन्दैछ, सो त्यति नै हो चाहिने विषयवस्तु तपाईँलाई यसमा। यो कुनै कम्पिटिसन या हिरो नराखेको यो यस्तो होइन कि यो ठाउँमा कुनै पनि यो फिल्मको जस्तो प्रकारको स्क्रिन प्ले छ यसमा खासै कुनै पुरुष पात्रको
यो पुरुषसँग लडेको या समाजसँग लडेको होइन कि
फिमेल नै चाहिनु भयो। हजुर हजुर
ठाउँै छैन कि, ठाउँै छैन। केटीको कथा, केटीले बोकेको केटीको भोगाइको कथा हो। सो त्यही भएर हामीले यस्तो फिल्म बनाएको हो। यो कसैलाई केही स्टेटमेन्ट प्रुभ गर्न या होइन हामी केटै राख्दैनौँ भन्ने त्यो होइन, त्यस्तो सोच हाम्रो होइन।
हजुर, जस्तै हाम्रो बाबु दाई त एक्सन उसबाट आउनुभएको होइन, हजुरहरूको यसमा चाहिँ जस्तै फिमेलकै कुरा गर्दा फिमेल एक्सन पाइन्छ कि पाइँदैन? अहिले त दमदार पाइन्छ नि त।
पाइँदैन हजुर, गाउँको कथा हो हजुर, पाइँदैन।
टिपिकल गाउँ।
टिपिकल गाउँको कथा हो।
हामी सबै भिलेन अनुहार भएको एकदम राम्रो राम्रो हिरोइनहरू छौँ।
त्यस्तो एक्सन छैन। मैले भने नि अहिले पनि यो भोगाइको कथा हो अनि एउटा एकदमै पर्दामा आउनुपर्ने जरुरी टपिक हो जस्तो लाग्छ मलाई, जुन धेरै महिलाहरूले धेरै घरमा गाउँमा पनि सहरमा पनि फेस गरिरहनु भएको छ सायद यो टपिक जुन हामीले उठाएको छ।
अहिले हाम्रो देशमै नै यो समस्याहरू हामी भोगिरहेछौँ कि।
सो यही समस्यालाई मात्र उठाएको, यसमा कुनै प्रकारको एक्सनहरू चाहिँ यहाँले पाउनु हुँदैन।
हस्, धन्यवाद धन्यवाद।
Thank you so much. आज शुभ मुहुर्त मात्र थियो, सायद चलचित्रको अरू सामग्रीको बेलामा फेरि पनि हामी भेट्नेछौँ। अहिलेलाई शुभकामना।
Thank you so much.